अनुपमाजी, तपाईँलाई कार्यक्रममा स्वागतम।
धन्यवाद नारायण सर।
हामीलाई एउटा कुरो जानकारीमा आएको छ, आनन्द अरुण जो धेरैभन्दा धेरै नेपालीहरू उहाँलाई देख्न चाहन्छन्, जुलाई 21देखि 24सम्म ओन्टारियोमा आउने र अझ 20मै आइपुग्ने भन्ने कुराहरू सुनेका छौँ, के यो कुरो सही हो?
हजुर, एकदमै सही हो सर। योपालि हामीले टोरन्टोको कुबर्ग भन्ने ठाउँमा उहाँको 3 दिने आवासीय ध्यान शिविर राखेका छौँ। यही अवसरमा स्वामीजी चाहिँ जुलाईको 19 तारिकमा टोरन्टो ल्यान्ड गर्नुहुन्छ र हामीले 20 तारिकमा स्वामीजीसँग एउटा सत्सङ्ग राखेका छौँ र 21 तारिकदेखि 24 तारिकसम्म चाहिँ हामी चाहिँ स्वामीजीसँग 3 दिने ध्यान शिविरमा कुबर्गमा रहनेछौँ। हजुर।
अनि यहाँले भन्नुभएको यी 20 तारिकमा चाहिँ सत्सङ्ग र 3 दिन ध्यान शिविर।
हजुर,
यो सत्सङ्ग र ध्यान शिविरको अलिकति फरक बताइदिनुहुन्थ्यो कि?
हामीले यो सत्सङ्ग चाहिँ बुधबार बेलुका राखेको छौँ, बेलुका 6 बजीदेखि 9 बजीसम्म। यो चाहिँ विशेष पब्लिकलाई हामीले जो व्यक्तिहरू ध्यान शिविरमा पनि एटेन्ड गर्न भ्याउनुहुन्न र यो स्वामीजीसँगको सत्सङ्गमा पनि उहाँहरूलाई बस्ने इन्ट्रेस्ट छ, उहाँहरूको लागि चाहिँ हामीले यो पब्लिक इभेन्ट राखेको। यसमा चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरू पार्टिसिपेट गर्न सक्नुहुन्छ। हामीले भेन्यू पनि हामीले मिसिसागाको राम मन्दिर, जुन चाहिँ टोरन्टो, ब्राम्पटन, मिसिसागा सबैतिरबाट पाएक पर्ने भेन्यू र धेरैजना मान्छेलाई अकोमोडेट गर्न सक्ने हाम्रो मिसिसागा राम मन्दिरको भेन्यू राखेका छौँ होइन। सत्सङ्गमा चाहिँ हामीले सर्टमा हामीले एउटा टेस्ट मेडिटेसनको के हो त भनेर हामी स्वामीजीसँगको हाम्रो स्वामीजीको प्रवचन हुन्छ। अनि त्यसपछि स्वामीजीले 1 घन्टा जति आफ्नो राख्नु कुराहरू राख्नुहुन्छ। त्यस पछाडि चाहिँ हाम्रो पार्टिसिपेन्टहरूले स्वामीजीलाई प्रश्न, कुनै आध्यात्मिक जिज्ञासाहरू छ भने स्वामीजीसँग डाइरेक्टली प्रश्नहरू गर्न सक्ने पनि त्यसमा मौका मिल्छ र स्वामीजीले सानोमा ध्यान पनि गराउनुहुन्छ। यो चाहिँ हामीले सर्टमा मान्छेहरूलाई ब्रिफली मेडिटेसनको केही स्वाद दिउँ भन्ने हिसाबले पब्लिक इभेन्ट राखेको सत्सङ्गमा। ध्यान शिविरमा चाहिँ विशेष हाम्रो स्वामीजीकै गाइडेन्समा हामीले 3 दिनसम्म त्यहीँ बसेर, त्यही रेजिडेन्समै बसेर हामीले ध्यान शिविर चाहिँ त्यसरी गर्छौँ सर।
ए, अनि यो वास्तवमा कार्यक्रम चाहिँ कस्तो टाइपको हो? जस्तै 3 दिन भन्नुभयो नि, वास्तवमा यो 3 दिनमा जस्तै केही बताउन मिल्छ यो वास्तवमा कि जसले जस्तै मैले अहिलेसम्म यस्तो शिविरहरूमा भाग लिएको छैन, तर अब हामी चाहिँ सपरिवारै भाग लिन जस्तै अब इन्ट्रेस्टेड छौँ जस्तै, तर वास्तवमा त्यसमा पनि अब आनन्द अरुणजीको धेरै नाम सुनेको हामीले, अनि नेपालमा जाँदा उसो त हुन कहिलेकाहीँ यसो गयो भने पनि अब उहाँसँग त धेरै व्यस्त हुनुहुन्छ, भेट्न धेरै गाह्रो हुने, हामीहरूको समयको पाबन्दीले गर्दाखेरि।
हजुर सर। हजुर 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 हजुर
जस्तै अब यसमा यो 3 दिनमा चाहिँ कस्तो कस्तो कार्यक्रम हुन्छ एकचोटि बताइदिनुहुन्थ्यो कि?
हजुर। यो 3 दिन नेपालमा चाहिँ स्वामीजीले हाम्रो तपोवनमा हरेक महिना नै 7 दिनको ध्यान शिविर भइरहेछ। अहिले ओशो तपोवन जुन हाम्रो स्वामी आनन्द अरुण संस्थापक हुनुहुन्छ, ओशो तपोवनमा अहिले हरेक महिना नै 7-7 दिनको यो रेजिडेन्सियल क्याम्प हुन्छ। तर यो विदेशमा चाहिँ हामीले 7 दिनसम्म व्यक्तिहरूले टाइम मिलाउन नसक्नुहुने र यहीँको आफ्नै यहाँको बाध्यताहरू रहेको कारणले गर्दा हामीले छोटोमा 3 दिनमै सम्पन्न गर्नुपर्ने भएकोले हामीले यहाँ 3 दिनको मात्र राखेका हौँ होइन। अब रेजिडेन्सियल मेडिटेसन रिट्रिट चाहिँ यसको विशेषता भन्नु चाहिँ के हो भने हजुर, जुन हामी व्यस्त समाजमा, हामी रेगुलर समाजमा हामी रहिरहेका हुन्छौँ, हाम्रो आफ्नै कामहरू छन्, हाम्रै आफ्नै व्यस्तताहरू छन्। यो व्यस्तताको बिच पनि हामीले अब ध्यान गर्ने व्यक्तिहरू जो ध्यानसँग पहिलेदेखि ओरिएन्टेड हुनुहुन्छ उहाँहरूले थोरै थोरै समय निकालेर कतिपय व्यक्तिहरूले घरमा गर्दै पनि आउनुभएको छ। तर यो 3 दिने शिविरमा पुरै त्यहीँ बसेर ध्यान गर्दा चाहिँ यसबाट कस्तो हुन्छ भने ग्रुप हाम्रो एउटा 70देखि 90 जनासम्मको हामी ग्रुप हुन्छौँ र ग्रुप एनर्जीमा बिहान हामी योगा गर्छौँ, दिउँसो हाम्रो सत्सङ्ग हुन्छ, फेरि हाम्रो विभिन्न ध्यानको प्रकारहरू हुन्छ। यो हामीले योगा र अरू इभेन्टहरू गरेर हामीले 7वटा इभेन्ट चाहिँ एभ्री डे गर्छौँ। हाम्रो एभ्री डे चाहिँ 7वटा एक्टिभिटिज हुन्छ। त्यसमध्ये हरेक इभेन्टहरू स्वामीजीले आफै गाइड गरेर गर्नुहुन्छ। ग्रुपमा यो सबै मेडिटेसन हाम्रो व्यस्त जीवनबाट अलिकति आउट भएर मेडिटेसन रिट्रिट सेन्टरमा हामीले एउटा नेचरमा राखेका छौँ। यो कुबोर भन्ने ठाउँमा चाहिँ नेचरको सपोर्टमा मेडिटेसन गर्दाखेरि चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा ट्रान्सफर्मेसनको फिलिङ हुन्छ भन्नाले हामीले हाम्रो जुन रेगुलर लाइफ छ त्योबाट मेडिटेसन, योगा, भेजिटेरियन खाना यो सबै गर्दाखेरि चाहिँ एउटा रिफ्रेसमेन्ट प्लस एउटा नयाँ ध्यानबाट चाहिँ हामीलाई केही अन्डरस्ट्यान्डिङ हाम्रो जीवनको विषयमा यो प्राप्त गर्न सकिन्छ। र स्वामीजीको गाइडेन्समा हामीले स्वामीजीको विजडम धेरै नै सेयर गर्ने मौका पनि पाउँछौँ। त्यो हिसाबले हामीले 3 दिनको शिविर राखेको हो। विशेष त हामीले ध्यान शिविर त हामीले 7 दिनको भनिन्छ। वर्षमा हरेक व्यक्तिले 7 दिन अथवा हाम्रो जुन समय छ 365 दिनमा कमसेकम 10% समय चाहिँ ध्यान गर्न, सत्सङ्ग गर्नको लागि चाहिँ हामीले छुट्याउनुपर्छ भनिन्छ होइन। अब हामीले पुरै यहाँनिर समय दिन नसके पनि कमसेकम 6 महिनामा 3 दिन चाहिँ हामीले गरौँ भनेर हामीले यो प्रकारको कार्यक्रम चाहिँ थालनी गरेको र स्वामीलाई रिक्वेस्ट गरेको, उहाँले पनि
ए हजुर। अनि यसमा जस्तै यसमा चाहिँ सहभागीहरू पार्टिसिपेन्टहरू कस्तो किसिमको हुन्छन्, जस्तै महिला पुरुष अनि परिवार कस्तो खाले सहभागी हुन्छ प्राय गरेर? किन मैले सुनेअनुसार स्वामीजी प्रत्येक वर्ष झन्डै 20वटा सहरहरूमा पुग्ने गर्नुहुन्छ त्यहाँको चाहिँ नि डिमान्डलाई मध्यनजर राखेर।
हजुर हजुर
तर अब टोरन्टोमा पनि पहिला आउनुभएको थियो अरे, मलाई त थाहा भएन, मैले थाहा पाएअनुसार त यो अहिलेसम्म थाहा थिएन मलाई उहाँ आउनुभएको भन्ने।
हजुर हजुर
अनि हाम्रो समुदायहरूलाई पनि त्यही नै होला। अनि त्यसमा चाहिँ पार्टिसिपेन्टहरू कस्ता कस्ता हुन्छन्, एउटा त्यो कुरा चाहिँ हामीलाई जान्न मन लाग्छ।
हजुर
अनि त्यो सँगै जस्तै के तपाईँले भनाइमा मैले के सुने भने त्यहाँ जस्तै खाने बस्ने सबै व्यवस्था त्यहीँ हुन्छ भन्ने सुने जस्तो लाग्यो मलाई।
हजुर
अनि त्यसमा चाहिँ अनि के के लिएर आउनुपर्छ हामीले त्यहाँ शिविरमा आउँदाखेरि, अनि त्यसपछि अनि हाम्रो कपडाहरू चाहिँ कस्तो खाले कपडाहरू, जस्तै सामान्य योगाको हो कि अथवा चाहिँ मैले त ओशो तपोवनमा सबै गेरु रङको कपडाहरू लगाएर ध्यानहरू गरेर देखेको थिएँ, तर मलाई त कसरी लगाएर आउनुभयो चाहिँ भन्नु भएन, म त्यत्तिकै गएर अनि गरेको थिएँ वास्तवमा।
हजुर
अनि किन मसँग त्यति बेला त्यो कपडा चाहिन्छ थाहा थिएन र मैले किन्न पनि कहाँ किन्ने थाहा पनि थिएन।
हजुर
अनि त्यसपछि अनि हामीहरू फ्यामिली सबै आउन सकिन्छ कि सकिँदैन, अनि प्रायः गरेर फ्यामिलीसँग त हाम्रो चाहिँ बच्चा हुन्छ, यो बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर सर, हाम्रो यो शिविर चाहिँ कुनै उमेरको पाबन्दी छैन। यो शिविरमा हामी जो पनि आउन सक्छौँ। बच्चाहरूको केसमा चाहिँ 10 वर्षभन्दा मुनिको बच्चा लिएर आउँदाखेरि चाहिँ उनीहरूलाई नै हामीले धेरै अटेन्सन दिनुपर्ने र उनीहरूको खानपान सबै कुराहरूको विशेष ध्यान राख्नुपर्ने, फेरि उनको दिउँसोको एक्टिभिटिजहरू सबैमा उनीहरूलाई विशेष हामीले केयर गर्नुपर्ने हुन्छ होइन। अब हाम्रो कार्यक्रम चाहिँ बिहानदेखि बेलुकासम्म सेसनहरू डिफ्रेन्ट भए पनि कन्टिन्युस जस्तै नै हुन्छ होइन। 7वटा एक्टिभिटी हामीले ब्रेक गरी गरिकन breakfast, lunch, dinner, rest include गरेरै गर्छौँ। तर पनि हामीले चाहिँ सबै एक्टिभिटिजमा भाग लिन पाउँदा राम्रो हुन्छ। अब बच्चाहरू जसो अथवा एल्डरली ग्रुपहरू जसलाई चाहिँ हामीले टेक केयर गर्नुपर्ने हुन्छ, उहाँहरू आउँदाखेरि चाहिँ हामीले सबै सेसनहरूमा पार्टिसिपेट गर्न नपाउने अथवा कुनै सेसनहरू स्किप गर्नुपर्ने पनि कन्डिसन आउन सक्छ। त्यो चाहिँ नहोस् भन्नको लागि र हामीले शिविरको अप्टिमम बेनिफिट लिन सकौँ सबै पार्टिसिपेन्टले भन्नको लागि चाहिँ हामीले 10 वर्ष अथवा 11 वर्षभन्दा मुनिको बच्चालाई चाहिँ सकेसम्म चाहिँ शिविरमा पार्टिसिपेट नगराउँदा बेटर भनेर राखेको छौँ। हामीले 11 वर्षभन्दा माथिको बच्चाहरू चाहिँ हामीले पार्टिसिपेट गराउन सकिन्छ होइन। अर्को कुरा चाहिँ
भनेपछि अहिले चाहिँ किनभने यो टेम्पोररी भएको हुनाले र अनि हामीले पर्मानेन्ट जस्तो चाहिँ चाइल्ड केयरको व्यवस्था नभएको हुनाले यसचोटि चाहिँ एभोइड गरौँ भन्ने होला होइन?
हजुर हजुर हजुर, तपोवनमा, ओशो तपोवनमा हजुरले देख्नु भएको छ बच्चाहरू 6 वर्षदेखिकै बच्चाहरू आउँछन्, सन्यास पनि लिन्छन्, हजुरले फोटोहरूमा देख्नुभएको होला होइन। बच्चाहरू एकदम गुड मेडिटेटर हो होइन। तर हामी ओशो तपोवनमा गएर सन्यास पनि लिन्छौँ, उनीहरू अरू व्यक्तिहरू जस्तै बसेर ध्यान पनि गरिरहेका हुन्छन् होइन। हामीले अभोइड चाहिँ गर्दैनौँ बच्चाहरूलाई। 6 वर्षदेखि माथिको बच्चाहरूले चाहिँ ध्यान गर्न सकिन्छ भन्ने मान्यता छ र गर्छन् पनि होइन। अब त्यही हो, हामीले यसरी कम्प्लिटली ल्याउँदै नल्याऊ भनेर रेस्ट्रिक्सन चाहिँ गरेको छैनौँ होइन। तर जो मदर फादर हुनुहुन्छ अथवा जो केयरटेकर हुनुहुन्छ बच्चाको, उहाँहरूले चाहिँ कुनै पनि सेसनहरू स्किप गर्नु नपरोस्। यदि यस्तो खालको सिचुएसन छ भने चाहिँ हामीले लिएर आउन सक्छौँ होइन।
हजुर।
हजुर, अब
अनि त्यसबाहेक अनि यता यो कपडाहरू र अनि के लिएर आउनुपर्ने यो बारेमा के बताइदिनुहोस् न।
हजुर, हाम्रो सेसनहरू चाहिँ विशेष चाहिँ रेड कलर, मरुन कलर र व्हाइट कलर हो। दिउँसो चाहिँ हामीले सबै सेसनमा मरुन कलरको गाउन हजुरले देख्नु भएको छ ओशो तपोवनको फोटोहरूमा पनि ओशोले दिनुभएको कलर हामीलाई सन्यासीहरूलाई चाहिँ यो मरुन कलर छ होइन। यो मरुन कलरमा हामी सबैजना एउटै एउटै कलरमा गर्दाखेरि चाहिँ कोही पनि डिस्टिङ्क्ट देखिँदैनौँ, कोही फरक देखिँदैनौँ, एउटै माहौलमा युनिफर्मिटीमा। यसले चाहिँ एउटा युनिफर्मिटीको माहौल बनाउँछ जुनमा चाहिँ यो बेटर इन्भाइरोमेन्ट भन्छौँ सर। हाम्रो बाहिरको परिस्थितिले पनि हामीलाई हेल्प गर्छ इनर उसको लागि। अब युनिफर्मिटी हुँदा चाहिँ बेटर हुन्छ, सबैजनाको कलर डिफ्रेन्ट डिफ्रेन्ट हुनुभन्दा एउटै कलर भयो भने राम्रो हुन्छ। तर पनि अब यो अब हाम्रो नेपालमा जस्तो सबै कुराले एक्सेसिबल सबैले गर्न सकिने ठाउँ नभएको कारणले गर्दा हामीले कलरमा त्यस्तो गर्नै पर्छ भनेर स्ट्रिक्ट चाहिँ गरेको छैनौँ होइन सर। तर लुज कम्फर्टेबल योगाको लागि हामीले अब उफ्रिने, अब ध्यान गर्ने, सुत्ने सबै हाम्रो एक्टिभ सेसनहरू हुन्छ। त्यसको लागि चाहिँ टाइट लुगाहरू नलाउँ, लुज लुगाहरू लाउँ र सकेसम्म चाहिँ मरुन कलर भयो भने बेटर र बेलुकाको लागि चाहिँ व्हाइट कलर भयो भने चाहिँ हामीले यसलाई चाहिँ प्रिफरेन्स दिएको छौँ। सकेसम्म चाहिँ हामीले अब त्यहाँ सेल पनि हुन्छ, हाम्रो गाउनहरू चाहिँ हामीले सेलमा पनि राखेका हुन्छौँ। कसैलाई इन्ट्रेस्ट छ भने उहाँहरूले त्यहाँबाट लिन पनि सक्नुहुन्छ। मरुन र व्हाइट कलरको हाम्रो त्यहाँ एभाइलेबल हुन्छ होइन। तर अब कसैले होइन म आफ्नै ड्रेसमा गर्न कम्फर्टेबल छु भन्नुहुन्छ भने लुज खालको कपडा र सकेसम्म कलर चाहिँ मरुन र व्हाइट ल्याउनु भयो भने ठिक हुन्छ। होइन भने आफ्नो लुज कपडा जे आफूसँग एक्सेसिबल छ त्यसलाई पनि हामीले अलाउ गरेको छौँ सर। अब यो विदेशको ठाउँ भएको भएर हजुर।
अनि यो योगाको लागि चाहिँ अनि प्याडहरू यताउता हामीले ल्याउनुपर्छ कि त्यहाँ व्यवस्था छ कि के छ?
थोरै त हामीले त्यहीँ पनि एभाइलेबल हुन्छ, तर हामीले बेटर चाहिँ सबैजनाले आफ्नो पर्सनल ल्याउनु भयो भने चाहिँ हामीले रिकमेन्ड गर्छौँ सर। हजुर।
ए हजुर। अनि यसको 3 दिनको आवासीय भन्नुभयो होइन?
हजुर।
3 दिनको आवासीय भनेपछि त अब क्यानाडामा त जता गए पनि होटलहरू असाध्यै महँगो छ, हामी त जति होटलहरूमा हिँडिरहेको हुन्छौँ होइन।
हजुर।
अनि यसमा अनि हामीले रजिस्ट्रेसन प्रोसेस चाहिँ के छ र अनि त्यसको चाहिँ नि फीहरू केही स्ट्रक्चरहरूले बताउन मिल्छ कि?
हजुर सर, हामीले एउटा रेजिडेन्सियल मेडिटेसन रिट्रिट सेन्टर भनेर बुक गरेका छौँ। हाम्रो नर्थ हम्बरल्यान्ड हाइट्स रिजोर्ट छ होइन, हामीले पुरै रिजोर्ट नै बुक गरेका छौँ। त्यो चाहिँ नेचर भएको रिजोर्ट एकदम ब्युटिफुल भेन्यूमा छ हाम्रो यो।
म गएको छु त्यो, मैले पहिला असाध्यै रमाइलो छ त्यो।
हजुर हजुर सरले त्यहाँ हाम्रो कुबोर्ग बिच पनि त्यहाँबाट 5-10 मिनटको ड्राइभमा छ होइन सर।
हजुर, ड्राइभमा छ।
भेन्यू एकदम नेचर वाइज सपोर्टिभ भेन्यू छ। त्यसमा चाहिँ हामीले सेयर्ड अकोमोडेसन छ। भेन्यूमा हाम्रो लिमिटेड रुम्स भएको कारणले गर्दा हामीले एउटा रुममा मिनिमम 4 to 5 people अब ग्रुप मिलाएर हामीले अकोमोडेट गर्नुपर्ने हुन्छ। अब सबै हामीले सबै कुरालाई विचार गर्दाखेरि पार्टिसिपेन्टहरूलाई सबै हामीले कम्फर्टहरू सबै विचार गर्दा हामीले त्यहाँनिर भेन्यूको कस्टिङ चाहिँ हाम्रो 450 आएको छ sir, 450 per head per person including all sessions, हाम्रो पार्टिसिपेसन फी, फुड, अकोमोडेसन
त्यो 3 दिनको ब्रेकफास्ट, लन्च, डिनर सबै गरेर।
सबै गरेर 3 दिनको पुरै प्याकेजकै। र त्यसमा चाहिँ हजुरको अहिले अर्ली बर्ड डिस्काउन्ट भनेर हामीले जुनको 30सम्म रेजिस्टर गरिसक्नुहुनेहरूलाई चाहिँ हामीले $50 डिस्काउन्ट गरेर $399 राखेका छौँ। त्यसमा चाहिँ हामीले होल प्याकेज हामीले त्यहाँनिर इन्जोय गर्न सक्छौँ सर।
अनि त्यसमा के कुनै दिन के अरे पार्सियल बुकिङको पनि व्यवस्था हो र?
हजुर, पार्सियल बुकिङ पनि छ। हामीले सबसे रिकमेन्ड गरेको चाहिँ 3 नाइट्स चाहिँ हो। जस्तो मैले भनिहालेँ, ओशो तपोवनमा हामीले 7 दिन शिविर गराउँछौँ। त्यहाँको अब सबै वातावरणहरू अब त्यहाँको मिल्ने भएको भएर, एक्सेसिबल भएको भएर। तर यहाँ चाहिँ अब 3 दिन चाहिँ एटलिस्ट 3 दिन चाहिँ बस्नुभयो भने हामीले बेटर हुन्छ भन्छौँ सर। किनभने भेन्यूमा हाम्रो माइन्ड जुन हामीले रेगुलर हाम्रो जुन वातावरणमा बसिरहेका छौँ नि सर, यो कम्पिटेटिभ वर्ल्डमा माइन्डको धेरै एक्टिभिटी भइरहेको हुन्छ। त्यहाँ चाहिँ हामीले त्यो भेन्यूसँग एक्लिमेटाइज हुन, मेडिटेसनसँग एक्लिमेटाइज हुनकै लागि अलिकति हामीलाई टाइम चाहिन्छ ह्युमन माइन्डलाई होइन। त्यसपछि मेडिटेसन अलिकति गहिरो हुन्छ। सुरुमा हामीलाई अलिकति सेटलिङ प्रोसेसमा अलिकति टाइम लाग्छ। त्यही भएर बिहिबार बेलुकादेखि गएर बस्यौँ भने हामीले शुक्रबार 7 बजीदेखि हाम्रो नेक्स्ट सेसन सुरु हुन्छ। अनि शुक्रबार पुरै दिन, शनिबार पुरै दिन र आइतबार र दिउँसो फर्किने हाम्रो छ। त्यो गर्दाखेरि चाहिँ हामीले सकेसम्म धेरै बेनिफिट लिन सक्छौँ सर। त्यही भएर हामीले 3 दिनको राखेको। अब 2 दिन पार्टिसिपेट गर्न सकिन्छ हाम्रो। त्यसको चाहिँ अहिले हामीले 350 रेट राखेको छौँ सर, 2 nights 3 डेजको चाहिँ। तर
अनि मेरो एउटा चाहिँ जिज्ञासा चाहिँ जस्तै यो जति पनि हाम्रो आनन्द अरुणजी इन्भल्भ हुनुभएको मेडिटेसनहरू हुन्छ नि, त्यसमा चाहिँ विथ फ्यामिली त्यो मेडिटेसन रिकमेन्डेड हो कि एक्लै एक्लै हो?
हजुर।
विथ फ्यामिली चाहिँ मेडिटेसन राम्रो हो त्यो?
सर, यसमा चाहिँ केही छैन अप्सन, जो जसरी पनि आउन सकिन्छ। विथ फ्यामिली नै आउनु पायो भने त सबसे बेस्ट भयो, किनभने सबै फ्यामिलीले नै हजुरले जुन ठाउँमा केही एक्सपिरियन्स गरेर आउनु भएको छ, सबै फ्यामिलीलाई त्यो एक्सपिरियन्स हुन्छ। त्यसले अपकमिङ रेगुल्यारिटीको लागि पनि हेल्प गर्छ सर, होइन? अब इन्डिभिजुअल प्रोसेस हो मेडिटेसन, ध्यान भन्ने चाहिँ व्यक्तिगत चिज हो, होइन सर? अब व्यक्तिगत पनि गर्न सकिन्छ, इन्डिभिजुअल एक्लै आउनुमा, फ्यामिली आउनुमा त त्यो जति राम्रो त केही हुँदै हुँदैन।
त्यो होइन, मैले भने मेडिटेसन पनि इन्डिभिजुअल भए पनि विथ फ्यामिली हुँदाखेरि पनि त्यो इफेक्टिभ मेडिटेसनै मानिन्छ होइन?
हजुर, कस्तो हुन्छ भने नि सर, जस्तो हामी ध्यान हलमा रुममा हामी फ्यामिलीसँगै बस्छौँ, होइन सर? तर हामी ध्यान हलमा जहाँ बस्छौँ मेडिटेसन गर्दाखेरि हामी छुट्टा छुट्टै नै बस्छौँ। जस्तो हलमा पनि हामी सेपरेट सेपरेटै बस्छौँ, हामी एकअर्का बिच कुरा गर्दैनौँ। अब जुन ध्यान छ त्यसलाई गर्छौँ। सो हामी सँगै बसे तापनि हाम्रो फोकस ध्यानतिर हुन्छ, होइन सर? त्यही भएर त्यो एक्लै आउनु र परिवारसँग आउनुमा त्यसले केही पनि फरक पार्दैन, इफेक्टिभनेसमा केही कम हुँदैन सर।
अनि एउटा सानो जिज्ञासा सोधौँ न, मेरो एक दुईजना साथीहरू पहिला आनन्द अरुण चाहिँ अमेरिका आउनुभएको उहाँहरूलाई थाहा रहेछ, अनि यहाँबाट चाहिँ अमेरिका चाहिँ भाग लिन जाने गर्नुभएको रहेछ।
हजुर हजुर हजुर
तर उहाँहरूले के भन्नुहुन्थ्यो भने हामीले लेट भएको भएर चाहिँ यति धेरै बुक भइसक्यो कि त्यहाँ चाहिँ नि नेपालीहरू भन्दा पनि यस्तै अरू कम्युनिटीको मान्छेहरू पनि आउन चाहने, र झन् अब बोधिसत्व स्वामीजी त नेपाली भएपछि त अब सारा नेपालीहरूले त उहाँलाई अब समयले अनि अलिकति आफ्नो पैसाले र आफ्नो चाहिँ अरू सबै कुराले भ्यायो भने भेट्न चाहने। अब होटल हुन त मैले सर हेर्दाखेरि त सामान्य होटलमा बसाएभन्दा त सस्तो रहेछ यो रेट होइन, एकदमै रिजनेबल जस्तै लागेको छ मैले हेर्दा।
हजुर हजुर हजुर
तर पनि त्यही पनि अब आफ्नो पर क्यापिटा अनुसार महँगो भनेको कुरो त अर्को आफ्नो ठाउँमा छ, नेपालीहरू आउन चाहने त भइहाल्छ।
हजुर हजुर
तर यहाँ पनि अब सायद नेपाली कम्युनिटी मात्रै होइन होला, बाहिरबाट जस्तै चाहिँ नि यहाँका पनि क्यानेडियनहरू पनि अमेरिकनहरू पनि बढी आएर अनि स्पोर्ट चाहिँ नि नपाएको स्थितिहरू थियो।
हजुर हजुर
अनि अहिले हाम्रो क्यानाडाको चाहिँ पार्टिसिपेन्ट कस्तो टाइपको हो, जस्तै नेपाली मात्रै फोकस त होइन होला,
हजुर होइन, हजुर हजुर।
यो कस्तो छ यहाँको तपाईँको प्रोग्राममा?
सर, अब यो नितान्त ध्यानको कुरा भयो। स्वामी आनन्द अरुणले मेडिटेसन गराउन थाल्नुभएको 44 इयर्स भयो उहाँको जीवनमा।
44
हजुर, 44 वर्ष भयो। र नेपालमा स्वामीजी एउटा पायोनियर व्यक्ति हुनुहुन्थ्यो, ओशोको सन्यासी, उहाँ एक्लो सन्यासी हुनुहुन्थ्यो। र उहाँले नेपालमा अहिले उहाँले दीक्षा दिनुभयो कि लगभग 2-2.5 लाख व्यक्ति भइसक्नुभयो। तपोवन स्थापना भएको 27 वर्ष भयो सर। र तपोवनको अन्डरमा अहिले तपोवनकै इक्जाम्पलमा अरू 12वटा कम्युनहरू नेपालमा बनिसके, तपोवन जस्तै आश्रमहरू, र 75 जिल्लामा सेन्टरहरू हाम्रो छ सर। अब अमेरिकामा पनि हाम्रो स्यानडिएगोमा स्वामीजीकै सपोर्टमा हाम्रो स्यानडिएगो सेन्टर पनि चलिरहेको छ, ओशोको आश्रम। स्वामीजीसँग चाहिँ धेरै व्यक्तिहरू जोडिसक्नु भएको छ र स्वामीजीको पपुल्यारिटी धेरै छ र उहाँसँग एउटा अद्भुत शैली छ सर, जुन चाहिँ हामीले एकदम नितान्त उहाँमा व्यक्तिगत देख्छौँ, उहाँको प्रेजेन्समा, उहाँको ध्यान गराउने शैलीमा, होइन? अनि त्यस कारणले गर्दा धेरै उहाँकोमा जहिले पनि उहाँको शिविरमा चाहिँ क्राउड हुने गरेको छ नेपालमा पनि। हजुर, नेपालमा हामीले
भनेपछि के भने अब अलिकति चाँडै नै चाहिँ यदि जानलाई चाहिँ नि डिटरमाइनले अलिकति चाँडै चाहिँ रजिस्टर गर्नुपर्ने भन्ने क्यानाडामा पनि अमेरिकाभन्दा विकल्प रहँदैन जस्तो छ, उस्तै उस्तै जस्तो देखियो।
उस्तै उस्तै हुन आउँछ सर। हजुर, स्वामीजीको प्रेजेन्स चाहिँ जहिले पनि हामीले जुन पनि शिविरमा चाहिँ हामीले प्याक शिविरै गराइराखेका हुन्छौँ स्वामीजीको चाहिँ।
अनि रजिस्ट्रेसन प्रोसेसको बारेमा चाहिँ अलिकति हामी हुन त तपाईँको यो इन्टरभ्यू राख्दाखेरि तल रजिस्ट्रेसन बारेमा राखिदिउँला स्लाइड, अनि तर यो रजिस्ट्रेसन प्रोसेस बारेमा एकचोटि बताइदिनुहोस् न।
हजुर।
रजिस्ट्रेसन चाहिँ हामीले अनलाइन रजिस्ट्रेसन पनि गर्न सक्छौँ। हाम्रो रजिस्ट्रेसनको वेबसाइट छ होइन, त्यो हामीले फेसबुकमा पनि हामीले अपलोड गरिरहेका छौँ। www.oshona.com/Toronto2016 भनेर हाम्रो एउटा वेबसाइटमा हामीले राखेका छौँ। त्यसमा हाम्रो रजिस्ट्रेसन फर्म छ, एउटा सानो फर्म छ। त्यो फर्ममा चाहिँ जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले त्यो फर्म भर्न सक्नुहुन्छ र त्यहाँ हामीले पेमेन्टको अप्सनहरू राखेका छौँ र त्यो अप्सनको कुनै पनि आफूलाई एक्सेसिबल अप्सनबाट पे गरेर उहाँहरू आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ।
हस्, धन्यवाद। अनि अब यो त भयो म्यानेजमेन्टको कुराहरू।
हजुर।
अनि जे होस् हामी खुसी छौँ, एटलिस्ट हामी कोही सहभागी हुन सकौँला नसकौँला, कमसेकम आनन्द अरुणजी पनि अब टोरन्टोमा हामीले उहाँलाई देख्न पाउँछौँ, त्यो चाहिँ हाम्रो लागि त्यो पनि एउटा ठुलो कुरो होला। हाम्रा कोही दर्शकहरू जसले आनन्द अरुण बारेमा अलिकति बुझ्नु भएको छैन, थोरै त्यो आनन्द अरुणजीको बारेमा केही बताइदिनुहोस् न। उहाँ चाहिँ नि बेसिकल्ली चाहिँ मैले तिनवटा कुराहरू मेरो दिमागमा छ। एक त आनन्द अरुण को हुनुहुन्छ, अनि दोस्रो कुरा चाहिँ उहाँ चाहिँ नि वर्षैपछि चाहिँ नि बाहिर जानुहुन्छ, तर उहाँको मेन गोल के हो, उद्देश्य के हो?
हजुर।
नेपालमै पनि उहाँ त एकदमै के अरे कहिल्यै फुर्सद हुँदैन उहाँलाई। मैले देख्छु राष्ट्र ब्याङ्कमा समेत उहाँ गएर चाहिँ उहाँलाई इन्भाइटेसन हुन्छ, उहाँको कर्मचारीहरूलाई के अरे कुरा गर्नको लागि। मुख्य सचिवले बोलाउनु भएको थियो एकचोटि म नेपाल जाँदाखेरि, उहाँलाई मुख्य सचिवले चाहिँ नि बोलाएर सारा चाहिँ उयोहरूलाई गर्नुभएको बेला म त्यहाँ पुगेको थिएँ।
हजुर।
अनि त्यसपछि फेरि चाहिँ नि अरू फङ्सनहरूमा पनि, जस्तै अरू धेरै फङ्सनहरूमा पनि उहाँहरूलाई हामी देख्छौँ जहाँ चाहिँ यो उमा गर्नुभएकोमा। तर चाहिँ उहाँले चाहिँ एकदमै प्रायोरिटी हामी बाहिर चाहिँ जस्तै अमेरिका भयो, क्यानाडा भयो, यसलाई पनि धेरै प्रायोरिटी दिएर उहाँहरू चाहिँ बाहिर मुभ भइरहनु भएको हुन्छ, आइरहनु भएको हुन्छ, समय मिलाइरहनु भएको हुन्छ। त्यो भएर चाहिँ नि अनि उहाँको चाहिँ वास्तवमा उहाँ को हुनुहुन्छ अनि उद्देश्य के हो उहाँको, वास्तवमा उहाँ के एचिभ गर्न चाहिरहनु भएको छ at the end of the goal, र अनि त्यो बारेमा चाहिँ अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, स्वामी आनन्द अरुण अब हाम्रो नेपाली समाजमा एकदम चिरपरिचित नामै हो। अब जनकपुर उहाँको जन्मस्थान रहेको थियो। त्यसपछि इन्जिनियरिङ पेसा, उहाँको इन्जिनियरिङ पेसाले बिडिए भन्ने हाम्रो बिल्डिङ डिजाइन अथोरिटी भन्ने उहाँको कन्सल्टेन्सी लगभग 40 वर्ष अगाडिदेखि अहिलेसम्म चलिरहेको छ र नेपालको टप 10 इन्जिनियरिङ कन्सल्टेन्सी मध्येमा पर्छ र स्वामीजी अहिले पनि त्यहाँको फाउन्डर हुनुहुन्छ। स्वामीजीको बाहिरको जगतमा, बाहिरको जुन आउटर वर्ल्ड छ त्यसमा स्वामीजीलाई इन्जिनियरको रूपमा धेरैजनाले चिन्नु भएको छ र विशेष चाहिँ उहाँलाई आध्यात्मिक रूपमा स्वामी आनन्द अरुण भनेर चाहिँ हामी अहिले सबैजनाको माझमा स्वामीजी अरुण कुमार सिंह चाहिँ अहिले स्वामी आनन्द अरुणको रूपमा प्रसिद्ध हुनुहुन्छ। अब विशेष स्वामीजीको आइडेन्टिटी जुन स्वामीजीले पनि एकदम रुचाउनु हुने आइडेन्टिटी चाहिँ ओशो सन्यासी, ओशोको शिष्यको रूपमा स्वामीजीले आफूलाई प्रस्तुत गर्नुहुन्छ। हाम्रो लागि जो हामी चाहिँ स्वामीजीबाट दीक्षित भएका शिष्यहरू छौँ, जसले ओशोलाई डाइरेक्टली हामीले देख्न पाएका छैनौँ, ओशोको भिजनलाई हामीले मात्रै देखेका छौँ, उहाँको किताबहरू पढेका छौँ, उहाँको भिडियो हेरेका छौँ। हामीलाई ओशोको टेस्ट दिने चाहिँ बोधिसत्व स्वामी आनन्द अरुण हुनुहुन्छ। उहाँलाई देखेर हामीले ओशोलाई आत्मसात गर्न सकेका छौँ होइन। जुन ओशोको भिजन छ त्यो चाहिँ स्वामी आनन्द अरुणले आफ्नो जीवनबाट हामीलाई प्रस्तुत गरेर देखाउनु भएको छ। हामी जस्तै 2 लाख 2.5 लाख व्यक्तिहरू ओशो चाहिँ स्वामी आनन्द अरुण उहाँको मार्फतबाट ओशोसँग जुडेका छन्, ध्यानमा जुडेका छन् होइन। स्वामीजी चाहिँ एकदम करुणावान सन्त हुनुहुन्छ। हामीले स्वामीजीलाई हेर्दा पनि उहाँको करुणा असीमित छ। हामीले स्वामीजीलाई जब उहाँको सत्सङ्गहरू सुन्छौँ, स्वामीजीको प्रेजेन्समा हामी बस्छौँ। म व्यक्तिगत रूपमा ओशो तपोवनमा स्वामीजीकै आश्रम ओशो तपोवनमा म विगत 9 वर्षदेखि रेगुलर तपोवनमै छु भन्दा पनि हुन्छ र 2 वर्षदेखि मैले स्वामीजीकै स्टाफको रूपमा ओशो तपोवनमा काम गर्दै आएको थिएँ र अहिले म हालसालै टोरन्टो आएको हुँ। म त्यहाँ बसुन्जेलसम्म र स्वामीजीसँग यत्रो वर्षदेखि ध्यान गर्दै स्वामीजीको शिविरहरू अटेन्ड गर्दै आउँदाखेरि स्वामीजीको हरेक हरेक एक्टिभिटी, स्वामीजीको जे पनि प्रेजेन्स, त्यो सबै कुरा नै हाम्रो लागि शिक्षण जस्तो लाग्छ मलाई। उहाँको हरेक एक्टिभिटीमा नै हाम्रो लागि शिक्षण छ। हामीले उहाँको हरेक व्यवहार, आचरण र उहाँको एक्टिभिटी सबैतिरबाट चाहिँ हामी व्यक्ति ह्युम्यानिटीको लागि चाहिँ शिक्षा लिन सक्छौँ सर, उहाँको जुन छ।
भनेपछि जस्तै अब म चाहिँ एउटा जस्तै यहाँको क्यानाडाको फुड साइन्टिस्टको रूपमा काम गर्दा म जहिले पनि नयाँ साइन्टिस्ट आउँछन् अथवा नयाँ प्रोजेक्ट हुन्छ, एभ्री डे चाहिँ मोर देन चाहिँ 10वटा कुराहरू चाहिँ नि सिकिन्छ सेम व्यक्तिबाट। के तपाईँलाई पनि त्यस्तै हुन्छ है त्यसो भए?
हजुर, एकदमै एकदमै। स्वामीजीको हरेक हामीले दिनमा स्वामीजीसँग every time he is new, he is so spontaneous होइन। हामीले स्वामीजीलाई स्वामीजी यो हो भनेर कुनै एउटा क्राइटेरियामा राख्नै सक्दैनौँ, उहाँको विशाल व्यक्तित्व छ। अब हजुरले स्वामीजीको अपियरेन्समा जो पनि जानुहुन्छ उहाँले फिल गर्नुहुन्छ, त्यो म्याग्नेटिजम छ उहाँको एउटा व्यक्तित्वमा होइन। हजुर जाने बित्तिकै त्यो करिस्मेटिक पर्सनालिटी हजुरले फिल गर्नुहुन्छ सर।
अनि तर त्यसमा नि उहाँको चाहिँ नि अब्जेक्टिभ के त? उहाँ चाहिँ नि नेपालमै उहाँको लागि इनफ काम गर्ने ठाउँहरू दियो, नेपालमै उहाँलाई भक्तहरू भेट्न जान्थ्यो, तर उहाँ बाहिर आउनुहुन्छ नि, त्यो चाहिँ धेरै बाहिर घुमे, यसको चाहिँ उहाँको मिसन चाहिँ के रहेछ स्वामीजीको, के थाहा छ तपाईँलाई?
मैले अब हाम्रो सानो दिमागले बुझ्दाखेरि स्वामीजीको असीमित त्यसलाई हामीले सानो दिमागले एक्सप्लेन गर्न चाहिँ सक्दैनौँ सर। तर पनि मैले अलिकति एक दुई शब्दमा मेरो छोटो उसबाट भन्दाखेरि चाहिँ स्वामीजीमा असीम करुणा हामीले देखेको छौँ सर होइन। यो ह्युम्यानिटीको लागि जुन ग्रसित छ स्ट्रेसबाट, यो लाइफको डिप्रेसनबाट, हामीले बाटो भुलेर आत्मा यो आध्यात्मिक बाटो नभुलेर जुन यो समाजमा अहिले जुन स्ट्रेसको लाइफ छ, जुन तनाव छ, योबाट चाहिँ स्वामीजी एकदम पीडित, स्वामीजीलाई चाहिँ त्यसले दुःख लागेको छ मैले देख्दाखेरि चाहिँ होइन। यो दुःखको चाहिँ अन्तको लागि अथवा केही सहयोगको लागि स्वामीजी चाहिँ हिँडिरहनु भएको छ। अहिले स्वामीजीको उमेर लगभग 72 वर्षको करिब हुनुहुन्छ होइन। यो उमेरमा कुनै पनि देशमा अरू व्यक्तिहरू जुन मैले देखिराखेको छु कन्टेम्पोररी, मेरै एल्डरली रिलेटिभ्सहरू कोही पनि यो उमेरमा ट्राभल गर्नुहुन्न, जुन स्वामीजी चाहिँ हरेक हाम्रो एजले पनि गर्न नसक्ने ट्राभल स्वामीजीले अहिले हरेक महिना गरिरहनु भएको छ। 3 दिनभन्दा बढी कुनै पनि बेडमा स्वामीजी रेगुलर सुत्न पाउनुहुन्न होइन। यसमा चाहिँ स्वामीजीको एउटा सन्तत्व जुन हृदय छ त्यसको करुणा जस्तो लाग्छ मलाई। यो सन्त हृदयको करुणा हो कि हामी जुन आक्रान्त छ यो समाज, यो विश्व र विशेष गरी पश्चिमा मुलुकहरू जहाँ चाहिँ बिल्कुलै आध्यात्मिकता छैन, बिल्कुलै हामीले शान्ति पिसको अनुभव गर्न सकेका छैनौँ, मान्छेहरू हाम्रो सुसाइडल रेटहरू यति धेरै छ होइन सर, डिप्रेसन, इन्सोम्नियाको यो जगत पुरा सफरिङ छ। यसको चाहिँ स्वामीजीलाई पीडाले गर्दा स्वामीजीलाई यसरी दौडाइरहेको छ जस्तो मलाई लाग्छ। र स्वामीजीको भिजन पनि यही नै हो कि ध्यान फैलाउँ, पिस फैलाउँ, जुन हाम्रो सन्तहरूले गर्दै आउनुभएको छ, बुद्ध पुरुषहरूले गर्दै आउनुभएको छ, स्वामीजी पनि त्यही सिलसिलाको एउटा नयाँ आयाम हो। उहाँको पनि पछि इतिहास यसरी नै बन्नु।
त्यो त अनि मैले बुझेँ, तर जब हामीले आनन्द अरुणको प्रवचनहरू अनि टिभीहरू यताउता हेर्छौँ, हेर्दा उहाँले चाहिँ के भन्ने गर्नुहुन्छ भने ममा केही फरक छैन, जो चाहिँ ओशो भक्तहरू हुनुहुन्छ म पनि त्यही हो, त्यसमा खासै फरक छैन भन्नुहुन्छ।
हजुर।
तर पनि किन त जस्तै अब हामी जब कहिलेकाहीँ चाहिँ उहाँको बारेमा अलिकति गुगलतिर गयो, इन्टरनेटमा गयो, कतै पनि गयो खोज्दाखेरि किन यो ओशोको चाहिँ नि के अरे प्रचारहरू गर्नेहरू मध्येमा आनन्द अरुणको चाहिँ किन चाहिँ सबै भाषामा उहाँको बारेमा कोही न कोही चाहिँ फिलोसोफरहरू लेखेका हुन्छ, उहाँको बारेमा काहीँ न काहीँ कोट गरेर पाइन्छ। यतिसम्म कि मैले अहिले एउटा रिसर्चको लागि भनेर एउटा माइन्ड म्यापिङ गरेँ होइन, माइन्ड म्यापिङ गरेर ट्रेनिङ गरेँ। इभन माइन्ड म्यापिङमा सबै सम भएर चाहिँ उहाँको चाहिँ ऊ यो भएर यो फिलोसफी यो भन्ने पाइन्छ। त्यो चाहिँ वास्तवमा अब तपाईँ त्यत्रो वर्ष चाहिँ त्यहाँ काम गर्नु भएको रहेछ र मैले सुनेअनुसार तपाईँसँग मेरो व्यक्तिगतमा भेट त भएको छैन, सुनेअनुसार तपाईँ आफै पनि नर्सिङको चाहिँ ग्रेजुएट हुनुहुन्छ, तपाईँ नर्सिङमा चाहिँ राम्रो चाहिँ स्टुडेन्ट हो नर्सिङको पनि, र चाहिँ तपाईँ सक्सेसफुल चाहिँ क्यारियर पनि बिल्ड गर्नुभयो भन्ने सुनेको छु भने अब तपाईँको विचारमा चाहिँ किन चाहिँ नि आनन्द अरुणको चाहिँ नि संसारमा यति ठुलो क्रेज छ त? के उहाँमा चाहिँ त्यस्तो डिफ्रेन्स के छ जसले अथवा लगाव के छ जसले गर्दा उहाँमा चाहिँ किन यो डिफ्रेन्स हामीले सुनिरहेछौँ? अनि हामीलाई चाहिँ कस्तो भने आनन्द अरुण भन्दा पनि सबभन्दा पहिला नेपाली नेपाली भएपछि आफू पनि जोडिने भनेर किन हामी सुन्न पाएको छौँ, त्यो तपाईँले केही बताइदिन सक्नुहुन्छ?
हजुर सर, यो सन्तको विशालता हो सर। स्वामीजीले आफूलाई म केही होइन भन्नुहुन्छ, यो चाहिँ उहाँको विशाल हृदयको परिचायक हो होइन। तर हामीले देख्दा त हामीले स्वामीजीलाई केही होइन भनेर अवश्य पनि देख्न सक्दैनौँ। हामीले स्वामीजीको विशाल व्यक्तित्वलाई हामीले कसैले पनि नकार्न सक्दैनौँ। जो पनि उहाँको प्रेजेन्समा जान्छ, जो पनि स्वामीजीको सत्सङ्गमा जान्छ, जो पनि स्वामीजीसँग थोरै समयको लागि पनि स्वामीजीको प्रेजेन्समा, स्वामीजीको गाइडेन्सको अगाडि हुन्छ, उहाँहरूलाई स्वामीजीको व्यक्तित्वको छाप परेकै हुन्छ सर, मैले अहिलेसम्म देख्दाखेरि होइन। भनेपछि यो जुन स्वामीजीले व्यक्तित्वमा आफ्नो ल्याउनु भएको छ निखारता, ध्यानबाट भनौँ अथवा आध्यात्मिकताबाट भनौँ, उहाँसँग जुन तेज छ, जुन ग्रेस उहाँमा छ सर, त्यो कसैले पनि लुकाएर लुकाउन सकिँदैन, कसैले पनि छैन भनेर त्यो हुँदैन, नहुने भन्ने कुरा हुँदैन। मलाई त्यस्तै लाग्छ स्वामीजीले म केही होइन भन्नुहुन्छ, म ओशोको शिष्य मात्र हो भन्नुहुन्छ, यो उहाँको विशालता हो पनि उहाँको लागि, त्यो उहाँको लागि हो। तर हाम्रो लागि हामीले जुन स्वामीजीलाई देख्दाखेरि स्वामीजी एकदम ठुलो कम्प्यासनको लिएर जन्मिनु भएको सन्त हो र उहाँ जस्तो अद्वितीय अहिलेको यो 21औँ शताब्दीमा स्वामीजीले जस्तो सन्त हाम्रो अगाडि हुनु र हामीले उहाँको सानिध्यमा कुनै पनि कार्यक्रम गर्न सक्नु र उहाँको करुणाको कुनै एउटा पात्र बन्न सक्नु भनेको चाहिँ हाम्रो लागि एकदम ठुलो ब्लेसिङ हो यो चाहिँ सर।
अनि त्यो त बुझेँ। जस्तै तपाईँ एउटा चाहिँ म त एउटा विज्ञानको विद्यार्थी हो होइन, तपाईँ पनि विज्ञानको विद्यार्थी हो र अनि किन तपाईँ अलिकति नर्सिङमा लाग्नुभयो?
हजुर हजुर
अनि वास्तवमा हाम्रो क्यानाडा हेर्नुहुन्छ भने साइन्सलाई बढी बिलिभ गर्ने कम्युनिटीहरू धेरै बस्ने मुलुक हो यो, होइन?
एकदमै हजुर हजुर
अनि हामी साइन्समा के बिलिभ गर्दैनौँ भने सक्सेस चाहिँ एक्सिडेन्टली आउँदैन, होइन?
हजुर हो
सक्सेस एक्सिडेन्टली आउँदैन र अनि तपाईँको कुनै पनि चाहिँ क्षमता, स्किल पनि एक्सिडेन्टली डेभलप हुँदैन भन्ने कुरा हामी मान्छौँ, कसैले ब्लेस गरेर मान्छौँ।
हजुर
तर तपाईँले चाहिँ तपाईँको आफ्नो एङ्गलबाट चाहिँ के रिड गर्नुभएको छ कि उहाँ चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट देखिनुहुन्छ अरूभन्दा?
हजुर सर, यसमा के स्वामीजीको जीवन चाहिँ एउटा इक्जाम्पल हो, पर्फेक्ट कम्युनिजम बिट्विन हाम्रो स्पिरिचुअलिटी एन्ड मटेरियलिजम। जस्तो स्वामीजी 40 वर्षदेखि इन्जिनियरिङ पेसामा मैले भनिहालेँ, उहाँको जुन हाम्रो पहिलाको एयरपोर्ट भवन, डोमेस्टिक एयरपोर्ट भवनदेखि लिएर टियुको हाम्रो त्रिभुवन युनिभर्सिटीको मेन बिल्डिङदेखि लिएर यो सबै स्वामीजीको इन्जिनियरिङ कन्सल्टेन्सीको पनि इन्भल्भमेन्टमा बनेको बिल्डिङहरू थियो सर। भनेपछि स्वामीजीको इन्जिनियरिङ पेसामा उहाँ 40 वर्ष लगातार लगभग 65 आफ्नो उमेर 65-70 वर्ष हुन्जेलसम्म उहाँले रेगुलर काम गरिरहनु भएको छ। अहिले पनि त्यहाँको एडभाइजर हुनुहुन्छ। अहिले अफिस जान चाहिँ उहाँले छोड्नुभयो 2-3 वर्षदेखि मात्रै। र आउटसाइड वर्ल्डमा स्वामीजीको एकदम ठुलो अहिले त्यहाँको सक्सेसफुल इन्जिनियरिङहरूकोमा, सक्सेसफुल विद्वत वर्गमा स्वामीजीको लिस्टिङ हुन्छ सर अहिले नेपालमा। त्यसै गरी आध्यात्मिक जगतमा उहाँ विश्वको नै एउटा गुरुको रूप भन्नाले अब ध्यान मार्गको पथ प्रदर्शकको रूपमा उहाँ अहिले स्थापित भइसक्नु भएको छ। लगभग 80वटा।
ल ल ठिक छ, मैले तपाईँको कुरा मैले बुझेँ।
हजुर
जस्तै तपाईँलाई मैले यो क्वेसन अब अर्को किसिमबाट राख्छु, किनभने जस्तै मैले हेर्नुहोस् उहाँको बारेमा स्टडी गर्दाखेरि अनि मैले चाहिँ नि उहाँको बारेमा जान्न खोज्दाखेरि जस्तै चाहिँ नि आध्यात्मिक ज्ञान र चाहिँ विज्ञान दुइटैलाई विश्वास गरेर त्यसलाई फ्युजनको लागि चाहिँ नि एकदम दृष्टि दिन सक्ने एकजना नेपाली युवा भनेर चाहिँ एउटा जर्मनी राइटरले लेखेको, अनि एउटा चाहिँ क्यानेडियन फिलोसोफरहरूले चाहिँ बोलेको, एउटा अमेरिकन चाहिँ नि मान्छे जसले उहाँलाई भेटाएर छ उसले चाहिँ एक्सप्लेन गरेको मैले देखेको थिएँ होइन।
हजुर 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 हजुर
तर मैले वास्तवमा अब त्यो बारेमा थाहा छैन, अब स्वामीजीलाई भेट्न पाइयो भने र तपाईँको चाहिँ स्पोर्टमा अब चाहिँ दर्ता गरेर ठाम पाइयो भने त्यहाँ पनि अथवा मिल्छ कि मिल्दैन क्वेसन गरौँला।
हजुर
अनि तर मलाई एउटा क्वेसन बताइदिनुहोस्, तपाईँ चाहिँ एउटा त्यत्रो सक्षम चाहिँ महिला, सक्षम नर्स, तर तपाईँ चाहिँ पर्सनल्ली कसरी चाहिँ नि यो फिलोसोफीमा आकर्षित हुनुभयो त, अथवा तपाईँ कसरी मोहित हुनुभयो यो चाहिँ नि उमा, त्यो बारेमा चाहिँ के बताइदिन सक्नुहुन्छ?
हजुर हजुर सर, मलाई विशेष यसले आकर्षण गरेको पोइन्ट यसमा के हो भने सर, हामीले यो ओशोको स्वामीजीको दर्शनमा हामीले केही पनि कुरा छोड्नुपर्ने, जुन हाम्रो पहिलाको जुन पलायनवादी धर्म जुन थियो नि सर, सन्यासको भनिन्छ, हामीले काम छोड्नुपर्ने, घर छोड्नुपर्ने, हाम्रो जुन बाहिरको स्पिरिचुअल वर्ल्ड कम्प्लिटली छोडेपछि मात्रै आध्यात्मिक बनिने, त्योबाट चाहिँ एकदमै यसको पृथक यो नयाँ स्पिरिचुअलिटीको उहाँ जन्म भएको।
यसमा चाहिँ हामीले एडिसन छ सर। हामी जुन भूमिमा जन्मेका छौँ, जुन शरीर लिएर जन्मेका छौँ, यसको कुनै पनि नकार छैन र एडिसनल मेडिटेसन आत्माको पनि यसमा एडिसन छ होइन सर। हामीले ध्यान गर्न पनि पाउँछौँ र बाहिर काम गर्न पनि पाउँछौँ। दुइटै वर्ल्डमा हामी पैसा कमाउन पनि सक्छौँ र भित्रको आनन्द पनि लिन सक्छौँ, भजन गर्न पनि सक्छौँ होइन सर। यो दुइटैको समन्वय चाहिँ ओशोले दिनुभएको छ, स्वामीजीले यसको हामी सबैलाई प्रदर्शन गरिरहनु भएको। यो चाहिँ मलाई विशेष एट्र्याक्ट गरेको पोइन्ट हो कि spirituality, we can be spiritual and we can be material, both वर्ल्डमा we are king. जस्तो जोरबादी बुद्ध, जोरबा भन्ने हाम्रो एउटा फिलोसफर हुनुहुन्थ्यो, जो चाहिँ बाहिर वर्ल्डमा एकदमै उहाँ सबै कुरा इन्जोय गर्ने, सबै कुरा भोग्ने, भोगवादी भनौँ न, जोरबा हुनुहुन्थ्यो। त्यस्तै बुद्ध हुनुभयो, बुद्ध चाहिँ बाहिर केही पनि नभोग्ने, भित्रको मात्र आनन्द लिने हुनुभयो होइन। ओशोको फिलोसफी, स्वामीजीले अहिले स्प्रेड गर्नुभएको फिलोसफी चाहिँ जोरवादी बुद्धको फ्युजन हो सर। यो कस्तो भने जोरबा हामी बाहिर पनि उत्तिकै रमाउँछौँ, बाहिर पनि उत्तिकै हाम्रो दखल हुन्छ र साथसाथै हाम्रो भित्रको पनि हामीसँग आध्यात्मिकता छ, हामीसँग त्यसको पनि पावर छ, हामीसँग त्यसको पनि हामी के भन्नु त्यसलाई असेट छ सर होइन। कुनै पनि असेटबाट हामी वञ्चित हुँदैनौँ। यो चाहिँ कम्प्लिट ह्युमन बिइङको एउटा नयाँ न्यू ह्युमन बिइङको चाहिँ ओशोले, स्वामीजीले यो अहिले हामीलाई देशना दिनुभएको छ। हामी पनि त्यसको इक्जाम्पल बन्ने, हामी त्यही पथमा हिँड्ने ट्राई गरिरहेका छौँ। यो कुरा चाहिँ मलाई धेरै अट्र्याक्ट गरेको विषय हो सर।
अनि ल ठिकै छ। अनि अरू तपाईँलाई उहाँको स्वामीजीको अहिले टोरन्टो र सायद भ्यान्कुभरमा पनि छ क्यार होइन, यो भ्रमणबारे अरू केही भन्नुपर्ने छ हाम्रो दर्शकहरूलाई?
हजुर हजुर हजुर, हाम्रो अब टोरन्टोमा हामीले स्वामीजीलाई स्वागत गर्ने हाम्रो माझमा र त्यति मात्र नभएर स्वामीजीसँगै बसेर 3 दिनसम्म उहाँको सानिध्यमा ध्यान गर्ने मौका पाएका छौँ। यो हामी सबैको लागि सुवर्ण अवसर हो। हामी यसको म अवसरको लाभ उठाउँ। सबैजनालाई मेरो यही कार्यक्रम मार्फत म आमन्त्रण गर्न चाहन्छु। र भ्यान्कुभरमा पनि हाम्रो शिविर स्वामीजीको चाहिँ अगस्तको सेकेन्ड विकेन्डमा हाम्रो भ्यान्कुभरमा पनि शिविर छ। क्यानाडाको भ्यान्कुभरमा जसलाई आउन सुविधा छ उहाँहरू त्यसमा पनि बुकिङ गर्न सक्नुहुन्छ र टोरन्टोमा जसलाई आउने सुविधा छ उहाँहरू टोरन्टो आउन सक्नुहुन्छ। र अमेरिकामा उहाँको अरू शिविरहरू पनि भइरहेको छ, जसलाई जतापट्टि जुन ठाउँमा सुविधा हुन्छ यहाँहरूले बुकिङ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लागि व्यक्तिगत जीवनको लागि चाहिँ एकदमै हामीलाई हेल्पफुल, धेरै बेनिफिसियल कुरा छ। कसैले पनि यो इभेन्ट मिस नगरौँ भन्न चाहन्छु।
हस् ल, हामी पनि परिवारसहित तपाईँको यो यहाँको मेडिटेसनमा स्पेसली स्वामीजीलाई भेट्न आउने जरुर प्रयास गर्छौँ र त्यसको लागि चाहिँ र सबैभन्दा ठुलो त हाम्रो क्यानाडियन रिपोर्टर अथवा रिपोर्टर क्लब क्यानाडाको रिक्वेस्टलाई ध्यान दिएर समय दिनुभयो, तर एक दुई दिन लगाउनु भयो, त्यही पनि समय दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद।
हजुर सर। हस्, thank you so much sir, यो अवसरको लागि धेरै धन्यवाद। Thank you sir.
हस्, thank you.